जनप्रतिनिधिहरूलाई बधाई तथा स्वागत कार्यक्रम यस लेकवेशी नगरपालिकाको तर्फबाट आयोजना गरिएको यस कार्यक्रमको अध्यक्षता गरिरहेको स्वागत गर्दछु। त्यस्तै गरेर नगरपालिका उपप्रमुख, विभिन्न 1 देखि 10 सम्म वडाका निर्वाचित वडा अध्यक्षज्यूहरू र 1 देखि 10 सम्म वार्ड निर्वाचित भई आउनुभएको वडा सदस्यज्यूहरू र त्यस्तै गरेर यस लेकवेशी नगरपालिकामा उपस्थित भएका कर्मचारी साथीहरू, नेपालको संविधानले गरेको प्रावधान बमोजिम हजुरहरू दोस्रो कार्यकालको लागि निर्वाचित भएर आउनुभएको छ। पहिलो कार्यकाल एउटा समूहले चाहिँ कार्य आफ्नो सम्पन्न गरेर गइसक्नु भएको अवस्था छ भने हजुरहरू दोस्रो कार्यकालमा चाहिँ निर्वाचित भएर आउनुभएको छ। लेकवेशी नगरपालिका कुनै पनि नगरपालिका भनौँ न, लेकवेशी मात्रै भन्दा पनि संविधान प्रदत्त हक अधिकारहरू र त्यस्तै गरेर विभिन्न कानुनहरूले दिएको हक अधिकारहरूको कुराहरूमा स्थानीय सरकार तीन तहको सरकार मध्येमा अहिले सबभन्दा बलियो सरकार भनेको नै स्थानीय सरकार भनेर चाहिँ भनिएको छ। बलियो सरकार भनेर भनिएको छ। जनताको घरदैलोको सरकार, जनताका आवश्यकताहरू, समस्याहरू पहिचान गर्न सक्ने सरकार भनेर भनिएको छ। त्यो सरकारको प्रतिनिधिको रूपमा हजुरहरू चाहिँ निर्वाचित भएर आउनु भएको छ। हामी लेकवेशी नगरपालिका तथा सम्पूर्ण कर्मचारीको तर्फबाट सर्वप्रथम यहाँहरूलाई एकदम हार्दिक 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 बधाई ज्ञापन गर्न चाहन्छौँ र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विगतमा मैले अघि भने, स्थानीय सरकार जनताको नजिकको सरकार, जनतासँग एकदम घर दैलोमा चाहिँ गाँसिएर बस्ने सरकारको प्रतिनिधिको रूपमा हजुरहरू यहाँ यस नगरपालिकामा आउनुभएको छ। कानुन बनाउने अधिकार पनि यस स्थानीय सरकारलाई नै छ। हामीले कानुन बनाएर कार्यान्वयनमा जाने र त्यस्तै गरेर चाहिँ हामीले स्थानीय स्तरमा माथिबाट आएको अनुदानका साथसाथै स्थानीय स्तरमा चाहिँ विभिन्न क्रियाकलापहरू गरेर राजस्व पनि उठाउने र चाहिँ त्यसबाट चाहिँ आफू समृद्ध हुने र चाहिँ आफ्ना चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्ने भन्ने अवधारणाका साथ चाहिँ यो सरकारको अवधारणा ल्याइएको हो। यो हजुरहरूलाई सबैलाई थाहा छ, किनभने हिजोको दिनमा कोही के कुनै के भूमिकामा, कोही के भूमिकामा हजुरहरू यो नगरपालिकासँग प्रत्यक्ष रूपमा के भन्छन् सम्पर्कमा रहेर काम गरिसक्नु भएको यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ विगतमा हामीले योभन्दा अगाडिको वर्षमा यहाँहरूले हेर्नु भएको छ, 5 वर्षको कार्यकाल चाहिँ एकदम अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना के अरे अप्ठ्यारो परिस्थिति चाहिँ भोगेर चाहिँ हाम्रो चाहिँ पुराना जनप्रतिनिधिहरू जानुभएको छ। अप्ठ्यारो परिस्थिति किन भनिरहेको छु मैले भन्दाखेरि न कानुन थियो, कानुन बनाउने भन्ने अधिकार दिएको छ तर कानुन छैन, कानुन बनाउने अधिकार दिएको छ तर कानुन छैन, त्यो कानुन बनाउने विज्ञ छैन, विज्ञ राख्नेलाई चाहिँ हामी कहाँ विज्ञ राख्ने भनेर चाहिँ भन्ने कसरी राख्ने भन्ने हामी कहाँ चाहिँ कार्यविधि लगायतका केही कुरा पनि छैन र चाहिँ त्यही विज्ञलाई राख्नको लागि पनि हामीसँग स्रोत साधन छैन। किनभने हामीले हिजोको दिनमा चाहिँ स्थानीय स्तरमा चाहिँ के केबाट पैसा उठाउने, अब यहाँ भनिया छ हामी कहाँ चाहिँ अब अहिले हाम्रो चाहिँ हजुरहरूले पनि भोग्नु भएको छ। हामी कहाँ के छ भनेपछि अब स्थानीय सरकार आयो, हामीले त अब केही पनि गर्नु पर्दैन, सम्पूर्ण अब स्थानीय सरकारले गर्छ, हामीले त पैसा किन दिने भन्ने आम बुझाइ छ। तर त्यो नभएर सङ्घीयताको मर्म भनेको सङ्घीयतामा तलबाट पनि पैसा उठाउने, तलबाट पनि भनौँ न विभिन्न सेवा शुल्कहरू लिने र त्यो सेवा शुल्क सम्पूर्ण रूपमा कलेक्टेड भएको र चाहिँ सङ्घीय सरकारले चाहिँ दिएको अनुदान सबै मिसाएर चाहिँ अनि चाहिँ के भन्छ नगरपालिका चलाउने भन्ने अवधारणामा चाहिँ यो चाहिँ अवधारणा ल्याइएको हो। तर हामी कहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो कतैतिर हाम्रा चाहिँ आम नागरिकहरू रिसाउने हुन् कि भोलि गएर चाहिँ ल हाम्रो सरकार आएछ भनेर भनेको छ तर उल्टो कर पो लगायो त भनेर भन्ने हुन् कि भनेर चाहिँ काम गर्ने कि नगर्ने एकदम दोधारको स्थितिमा चाहिँ र चाहिँ एउटा भनौँ न पीडादायी अवस्थाको 5 वर्ष उहाँहरूले भोगेर जानुभएको छ। तर यहाँहरूलाई अहिले लगभग हामी कहाँ हाम्रो नगरपालिकामा 35-36वटा कानुन बनाइसकेका छौँ हामीहरूले। त्यो सरस्वती अब हाम्रो कार्यपालिकाले पक्का पनि अध्ययन गर्नेछ। कार्यपालिकाले अध्ययन गरिसकेपछि हामीले अब थप के गराउन सक्छौँ, हाम्रा के कानुनहरू अरू बनाउनु पर्नेछ र चाहिँ त्यसपछि गएर हामीले बनाइसकेका कानुनलाई पनि कसरी परिमार्जित गर्ने र एउटा चाहिँ सरस्वती रूपमा बनाइसकेको एउटा चाहिँ भनौँ न विकास निर्माणको खाकामा अब हामीले कसरी अगाडि लैजान सकिन्छ भन्ने एउटा चाहिँ हजुरहरूलाई अवसर छ। यो ठुलो अवसर हो।
किनभने अब उहाँहरू चाहिँ अन्यलतामै लगभग लगभग 2-3 वर्ष एक प्रकारको अन्यलतामै, त्यसपछि 2 वर्ष कोरोनाको सङ्क्रमण लगायतका कुराहरूले गर्दाखेरि यो नगरपालिका मात्रै होइन, नेपालभरिका सम्पूर्ण नगरपालिकाको चाहिँ जनप्रतिनिधिले भोगेको पीडा हो। र अब अहिले चाहिँ हजुरहरू एउटा नयाँ उत्साहका साथ, एउटा नयाँ उमङ्गका साथ निर्वाचित भएर आउनुभएको छ। धेरै कुराहरू गरौँला भनेर चाहिँ आउनु भएको छ। हाम्रो नगरपालिकाको तर्फबाट चाहिँ नवनिर्वाचित भएर आउनु नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ र चाहिँ यहाँहरूलाई हार्दिक बधाई पनि हामीहरू चाहिँ व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल रहोस्। भोलिको दिनमा आहा कति राम्रो चाहिँ यो सरकार आएपछि हामीले धेरै कुराहरू चाहिँ पायौँ भन्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ प्रत्याभूत गर्न सक्नुहुनेछ भन्ने हामी चाहिँ नगरपालिका, हामी अब स्थायी सरकारको रूपमा रहने हामी नगरपालिकाको टिमले चाहिँ व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले बनाएको कानुन बमोजिम हुन्छ। काम गर्दाको सिलसिलामा चाहिँ कतिपय कुरा कस्तो हुन्छ भने हजुरहरू जनमतबाट आउनुभएको मान्छेले जनताका मागहरू धेरै छन्, नागरिकका मागहरू पर्याप्त छन्। हो, नागरिकको मागलाई कतिपय यस्ता माग छन् कि उहाँहरूलाई चाहिँ सम्पूर्ण कुरा अब सरकारले गरिदियोस्, हामीले केही पनि गर्न नपरोस् भन्ने पनि छन्, होइन? तर त्यस्तो नभएर चाहिँ भोलि गएर काम गर्ने सिलसिलामा ती कुराहरू चाहिँ त्यस्ता कुराहरू उहाँका आएका मागहरू हजुरहरूले पनि त्योमा चाहिँ थायी सरकारको रूपमा रहेका कर्मचारी वर्गले चाहिँ हामीहरू त्यसमा केही पनि अन्यथा ठान्दैनौँ। किनभने जनताहरूले जे पनि माग्छन् उहाँलाई त माग्ने अधिकार छ, उहाँलाई थाहा छैन नि यो कुरा मिल्छ यो कुरा मिल्दैन भन्ने थाहा छैन उहाँहरूलाई। उहाँहरूले चाहिँ माग्ने हो, उहाँहरूले चाहिँ मागेको कुराहरू चाहिँ अनि हजुरहरूले यहाँ चाहिँ के भन्छ यहाँ आएर चाहिँ ल यस्तो नीति बनाऊ, यस्तो नीति बनाएर चाहिँ यो अनुसार चाहिँ बजेट चाहिँ गरौँ भन्ने कानुन बनाउने हजुरहरूले त्यसलाई कार्यान्वयन गर्ने भनेको कुरा चाहिँ थायी सरकारको रूपमा रहेका कर्मचारी तन्त्रले गर्ने भएको हुनाले चाहिँ हजुरहरूलाई हर तरहले प्रत्येक टप्पाबाट हामीहरू चाहिँ सम्पूर्ण चाहिँ के भन्छन् म लगायत सम्पूर्ण हामी कर्मचारी तन्त्रहरूले चाहिँ यहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ। कहीँ कतै कुनैतिर यहाँहरूको चाहिँ कार्यकाल चाहिँ असफल रहने प्रकारले कुनै प्रकारका चाहिँ कर्मचारी तन्त्रबाट चाहिँ हाम्रो तर्फबाट चाहिँ त्यो गर्ने छैनौँ र म सम्पूर्ण शाखा महाशाखा शाखाका साथीहरूलाई पनि त्यो निर्देशन गर्नेछु। त्यो भएको हुनाले यहाँहरूले राम्रो नीति बनाउनुहोस्। आम नागरिक, किनभने नागरिक भनेको अब हजुरहरू निर्वाचित भएर आइसकेपछि अब यो अमुक पार्टी यो अमुक पार्टी भन्ने होइन, अब त हजुरहरू त लेकवेशी नगरपालिकाको सरकार हो। लेकवेशी नगरपालिकाको सरकार भइसकेपछि आम नागरिकले कसरी सेवा बढी पाउन सक्छन् र यहाँका नागरिकहरूले कसरी चाहिँ अन्य नगरपालिकाको नागरिकले भन्दा चाहिँ हाम्रो नजिक सरकार छ भन्ने अनुभूति गर्न सक्छन् भन्ने कुराहरू चाहिँ नीति चाहिँ खोजी गर्ने अथवा चाहिँ ती नीति बनाउनुको लागि चाहिँ उत्प्रेरित गर्ने, हामीहरूलाई ल यसरी बनाउनु पऱ्यो भनेर चाहिँ विभिन्न प्रकारको चाहिँ भनौँ न तालिम लगायतका कुराहरू चाहिँ गर्ने अथवा आफै पनि यस्तो बनाउनु पर्दो रहेछ भनेर चाहिँ खोजी गर्ने लगायतका कुराहरू यहाँहरूले गर्नुहुनेछ र त्यसमा चाहिँ हातेमालो गरेर हामी के अरे चाहिँ स्थायी सरकारको रूपमा चाहिँ रहने कर्मचारी तन्त्रले यहाँहरूलाई सहयोग गर्नेछ। यति भन्दै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई एकदम मैले अघि नै भने हार्दिक हार्दिक बधाई दिन चाहन्छु र चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु।